यस्ता मान्छे समाजमा अनुकरणीय काम गर्ने मुरली प्रसाद गजुरेल सरलाई एकचोटि सल्युट गर्दै यो आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन खैरहनी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष आदरणीय टेकबहादुर थापा सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन खैरहनी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय रामशरण पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै इलाका प्रहरी कार्यालय खैरहनीका प्रमुख प्रहरी निरीक्षक कैलाश सिंह विष्णुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन सामाजिक अभियन्ता ज्ञानेन्द्र राज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख आकर्षणका केन्द्र सानै उमेरमा सामाजिक काम गर्नुपर्छ भनेर अभियानमा खटिनुभएका आदरणीय केपी खनाल सामाजिक अभियन्ताज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु। त्यस्तै अतिथिको आसन गरिदिनु हुन पञ्चम बाजुरा अनाथ बाल आश्रमका संस्थापक गणेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आतिथ्यता ग्रहण गरिदिनु हुन उत्तम अधिकारी सर, व्यवसायी एवं सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै कृष्ण अधिकारी सर उत्प्रेरणा बचतका अध्यक्ष हुनुहुन्छ।
भए त्यो ठाउँमा थपिन्छ भन्ने एउटा हजुरको जुन एउटा चाहिँ अनुरोधमा र हामी सम्पूर्ण साथीहरूले एउटा सल्लाह चाहिँ गरेर र पर्सावासीकै एउटा नगरवासीकै त्यो तर्फबाट भए पनि केही त्यो ठाउँमा केही सहयोगहरू चाहिँ जुटाउन पाएदेखि त्यो हुन्थ्यो र उहाँलाई केही एउटा सहज हुन्थ्यो, एउटा थप केही सहयोग हुन्थ्यो। त्यो अभाव चाहिँ बालबालिकाहरू एउटा बस्ने एउटा भवन के बन्थ्यो र एउटा भन्ने एउटा चाहिँ के हिसाबले हामीले थोरै रकम, यो रकम त थोरै हो तर पनि हाम्रो सबैको एउटा नगरवासीकै एउटा प्रतिनिधित्व छ यसमा र त्यो चाहिँ हिसाबले हामीले हिजो केही रकम हामी सङ्कलन चाहिँ गऱ्यौँ र हिजो हामीले त्यो रकम हस्तान्तरण गर्ने एउटा चाहिँ प्रोग्राम रहेको थियो। साँझमा धेरै साथीहरू उपस्थित हुनुभएको चाहिँ थिएन र आज सायद त्यो रकम बढ्नको लागि पनि रहेछ। हामीले यहाँ त हाम्रा वडा अध्यक्षज्यूहरूले पनि त्यो ठाउँमा यो अभियानमा चाहिँ भर्खरै सहयोग चाहिँ प्रदान चाहिँ गर्नुभयो र आज हिजोको भन्दा आज केही रकमहरू पनि बढेको छ। त्यो चाहिँ हिसाबले हामी चाहिँ तपाईँ अगाडि चाहिँ बढ्नुहोस् र हाम्रो सम्पूर्ण हिसाबहरू चाहिँ एउटा पारदर्शी रूपमा तपाईँ अगाडि चाहिँ ले चाहिँ गर्नुभयो भने सायद आगामी दिनहरूमा पनि तपाईँलाई अझ अगाडि बढाउनलाई चाहिँ सजिलो हुन्छ र हामीले चाहिँ गर्नुपर्ने चाहिँ सहयोगहरू छ। हामी त्यसको लागि चाहिँ हामी फेरि पनि अब निरन्तर चाहिँ हामी गर्ने एउटा चाहिँ अभियानको साथ हामी हजुरलाई सहयोग गर्न के सक्छौँ। र खैरहनी स्कुलमा स्थापना भएको अक्षय कोषको बारेमा केपी करणजीले जुन चाहिँ भन्नुभयो त्यसको लागि म उहाँलाई एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहिँ चाहन्छु। खैरहनी माविमा स्थापना के अरे गरेको जुन 1 करोड अक्षय कोष छ, त्यो 1 करोड अक्षय कोष त्यो विद्यालयहरूको लागि मात्रै हो। तपाईँले यो कुराहरू पनि जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु। त्यसपछि के अरे अब हामीले एउटा सोचको साथ एउटा देशव्यापी रूपमा एउटा राष्ट्रिय अभियानको साथ एउटा ठुलो रकमकै एउटा चाहिँ ठुलो एउटा अक्षय कोषको स्थापना चाहिँ गर्ने एउटा त्यो सोच छ। अहिले त्यो कुरा चाहिँ भनी चाहिँ नहालौँ। त्यो सोच चाहिँ सफल हुने साथ तपाईँले भनेको मात्रै होइन, यो देशको कुना कुनाकै काप्चामा जहाँ झुपडीमा विद्यार्थी के बसेर र चिसो भुइँमा एउटा चाहिँ जुन एउटा पढ्ने वातावरण त्यो चाहिँ भएको छ, त्यसलाई अझ बढी राम्रो ठाउँमा हामीले राम्रोसँग लिएर हामीले विद्यालय चाहिँ बनाउने हो कि होइन, के गर्ने चाहिँ के अरे पर्ने हो। हामी चेपाङ त्यो बस्तीको कुना कुनामा पनि हामीले त्यो विद्यालय नबनाएको होइन। हामीले 2 वर्ष अगाडि मात्रै भूकम्पले चाहिँ भत्किएको सामराङको राप्रा डुमराङ राप्राबी के अरे भवन हामीले त्यो सोचे भन्दा 1 वर्ष के अरे भित्रै त्यो स्कुललाई हामीले हस्तान्तरण, त्यो समुदायलाई हस्तान्तरण गरेको कुरा पनि त्यति ताजै छ र त्यही चाहिँ हिसाबले हामी अझ बढी चाहिँ तीव्र चाहिँ गतिमा त्यो सामाजिक चाहिँ क्षेत्रमा लाग्ने सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई म के आग्रह गर्न चाहिँ चाहन्छु भने तपाईँ हामी नै हो यो देशलाई अगाडि चाहिँ बढाउनुको लागि, सफा र सुन्दर चाहिँ बनाउनलाई आजै चाहिँ भर्खरै क्यान्सर अस्पतालको त्यो वरिपरि दैनिक हप्ताको के शनिबार 7 बजेदेखि जुन 8 बजेसम्म 1 घन्टा निरन्तर रूपमा चाहिँ जुन एउटा सरसफाइ अभियान चलाउनु भएको छ, यसरी नै देशव्यापी रूपमा जुन एउटा यो सरसफाइ र यो हरेक चाहिँ काममा यो समाजलाई अगाडि बढाउने जुन एउटा काममा जुन हामीहरू लागिराखेको छौँ, यी सबै सामाजिक अभियन्ताहरू एक ठाउँमा उभिएर यो समाजलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूलाई पनि हामी अबको दिनहरूमा यो सुझाव र सरसल्लाहहरू लिने नै छौँ। र अहिले जुन हामीले अहिले यो रकम हामी हस्तान्तरण गऱ्यौँ, यो समग्र यो पर्सावासीको, यो खैरेनी नगरवासीको तर्फबाट भन्ने कुरा पनि हजुरले बुझ्न चाहिँ जरुरी छ। हामी कुनै बेला बाजुराको त्यो अनाथ आश्रममा आउँदाखेरिमा खैरेनी नगरवासीहरूको तर्फबाट प्राप्त भएको यो रकम भन्ने कुरा पनि त्यहाँबाट हामीले थाहा पायौँ र त्यसपछि पनि हामीले धेरै सहयोगहरू पनि अझ बढी चाहिँ सहयोग गर्ने भावनाहरू लाग्नेछ भन्दै आजको यो विशेष कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वज्यूहरूलाई म हृदयदेखि नै म सामाजिक अभियन्ताको चाहिँ हिसाबले उहाँहरूलाई म हार्दिक आभार व्यक्त चाहिँ गर्दै आजको यस बाजुरामा निर्माणाधीन अवस्थामा रहेको जुन एउटा के अरे त्यो भवनलाई हाम्रो सानो चाहिँ सहयोग त्यो ठाउँमा चाहिँ जुन एउटा सहयोग रकम हस्तान्तरण गरी जुन एउटा कार्यक्रम अहिले सम्पन्न भयो, यस कार्यक्रम सम्पन्न भएकोमा यहाँहरूलाई हार्दिक चाहिँ आभार व्यक्त गर्दै आजको यस विशेष कार्यक्रमलाई यहीँ अन्त भएको चाहिँ घोषणा चाहिँ गर्दै म यहाँलाई बिदा हुन्छु। हस्त।
अध्यक्ष तथा सामाजिक अभियन्ता मुरली पर्साको चिरञ्जीव प्रमुख अतिथि वडा नम्बर 8 का वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू आभारज्यू र विशिष्ट अतिथिमा आसन गरिदिनुभएका खैरेनी पर्साका प्रहरी इन्चार्ज कैलाश चन्द्र विशिष्ट अतिथिमा आसन गरिदिनुभएका खमाल र प्राध्यापक र आदरणीय मनदेखि नै श्रद्धाले कार्यक्रमलाई सहयोग गर्नुभएका कार्यक्रमका दिनहरूमा म वडा नम्बर 6 को वडा अध्यक्ष हुँदै यहाँ सम्पूर्ण म के भन्न चाहन्छु भने अब हामीलाई अहिले हेर्दा म उमेरले मुरली भाइभन्दा म जेठो छु, तर पनि मेरो प्रेरणा अहिले चाहिँ मुरलीबाट हामीले केही प्रेरणाहरू सिक्नुपर्ने बेला भएको छ भनेर हामी भन्ने गर्छौँ भने अझ आज त मलाई कस्तो लागेको छ भन्दा हामीभन्दा धेरै जुनियर हाम्रो लगभग छोराको नाति छोराको भाइले पनि यस्तो किसिमको काम गरेर